नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सन्ना सेल्फ लर्न युट्युब च्यानलमा। मैले चाहिँ आज यस भिडियो चाहिँ हजुरहरूले के सम्बन्धित छ भनेर चाहिँ टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। मैले चाहिँ यो नेपाल विद्युत प्राधिकरणले पौषको 18 गते खुलाएको जुन भ्याकेन्सी थियो त्यसमा चाहिँ हामीले अनलाइन अप्लाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारे चाहिँ भिडियो बनाउन गएको छु। यस भिडियोले चाहिँ हजुरहरूलाई चाहिँ आफूले घरमै बसेर मोबाइल वा ल्यापटपको सहायताले चाहिँ फर्म भर्न सक्नुहुन्छ हैन, केही हेल्प होस् भनेर चाहिँ मैले यस भिडियो बनाएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर आफैले नै फर्म भर्न सक्नुहुन्छ। यदि इनकेस कुनै पनि हजुरहरूले यो फर्म भर्दामा कुनै समस्या भयो भने चाहिँ मैले यो डिस्क्रिप्सन बक्समा राखेको सोसल मिडियाको लिङ्कको थ्रुबाट चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। म जति सक्दो छिटो रेस्पोन्स दिनेछु र मैले आफूले सकेको हजुरहरूलाई हेल्प गर्नेछु। अनलाइन चाहिँ केबाट भर्न सक्नुहुन्छ भने यो .career.nea.org.np को मार्फत चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। र हजुर धेरैजनाले नै भर्न मिल्ने भनेको चाहिँ यो मिटर रिडिङ, यो सहायक स्तर तह 4 को मिटर रिडिङ सुपरभाइजरमा चाहिँ धेरैजनाले प्राय सबैले +2 पास हुनुहुन्छ भने चाहिँ सबैले भर्न सक्नुहुन्छ। यहाँ चाहिँ कोशी प्रदेशबाट जम्मा जम्मी 12 जना छ, खुल्लामा 6 जना, महिलामा 2 जना र आदिवासी जनजातिमा 2 जना र मधेसीमा 2 जना गरेर टोटल चाहिँ 12 जना खुलाएको छ। त्यस्तै मधेस प्रदेशबाट जम्मा जम्मी 8 छ, गण्डकी प्रदेशबाट जम्मा 3 जना र लुम्बिनी प्रदेशबाट 15 जना र सुदूरपश्चिमबाट 3 जना छ। र अर्को भनेको लेखापदमा पनि हजुरहरू यदि +2मा चाहिँ म्यानेजमेन्ट लिएर +2 गर्नुभएको छ भने पनि यसमा भर्न सक्नुहुन्छ। यो लेखापालमा चाहिँ कोशी प्रदेशबाट 8 जना, मधेसबाट 15 जना, गण्डकी प्रदेशबाट 8 जना, लुम्बिनीबाट 9 र कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 8 गरेर खुलेको छ है। यसमा चाहिँ हजुरहरूले यो भ्याकेन्सी चाहिँ नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है। र मैले यसै भिडियोलाई मार्फत पनि हजुरलाई सरसर्ती जानकारी गराएँ। हजुरहरूले चाहिँ यसलाई भिडियोलाई पज गर्दै पनि यो भ्याकेन्सीको बारेमा सम्पूर्ण डिटेल्स हेर्न सक्नुहुन्छ है। यो हजुरहरूले चाहिँ परीक्षा दस्तुर भनेको तह 10 को लागि चाहिँ 2000 छ, 8 को लागि 1400, 7 को लागि 1200 र तह 5 को लागि रु 800 लाग्छ। र हजुरहरूले चाहिँ समावेशीमा पनि भर्न चाहनुहुन्छ भने चाहिँ तह 10 को लागि 500 थप र तह 7 को लागि 400 र तह 5 को लागि चाहिँ प्रत्येक समूहमा 300 को दरले चाहिँ थप दस्तुर लाग्नेछ है। दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ माघको 8 गतेसम्म रहेको छ। career.nea.org.np यो वेबसाइट चाहिँ हजुरहरूले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै पनि ब्राउजर ओपन गरेर चाहिँ यो जुन छ नि career.nea.org.np search गर्न सक्नुहुन्छ। वेबसाइट हान्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ हजुरहरूले देखिरहनु भएको होला यो जुन अनलाइन एप्लिकेसन छ यहाँ गएर चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। र हजुर यदि आन्तरिकबाट हुनुहुन्छ भने चाहिँ यो प्रमोसनल अथवा इन्टरनल गर्न सक्नुहुन्छ। हजुर नयाँ युजर हुनुहुन्छ भने यहाँ ओपनमा क्लिक गर्ने। त्यस्तै नयाँको लागि चाहिँ हजुरको पुरानो नै इमेल आइडी, हजुरहरूले आइडी क्रिएट गरिसक्नु भएको छ भने चाहिँ पुरानो आइडी र पासवर्ड हाल्न सक्नुहुन्छ। त्यस्तै नयाँ दर्ता गर्दै हुनुहुन्छ भने यहाँ नयाँ दर्ता गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि यहाँ आफ्नो इमेल अनि मोबाइल नम्बर, पासवर्ड र पुनः पासवर्ड राखेर चाहिँ हजुरले नयाँ खाता दर्ता गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले लगइन गरिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ र यसपछि चाहिँ हजुरको इमेलमा चाहिँ जुन अघि हजुरले इमेल राख्नु भएको थियो त्यस इमेलमा चाहिँ लिङ्क जान्छ है, त्यो एउटा लिङ्क जान्छ, त्यहाँ चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरहरूलाई इमेल आएको हुन्छ, हजुरहरूले चाहिँ यसमा इमेल ठेगाना प्रमाणित गर्नुहोस् भन्नेमा क्लिक गर्ने। जुन मेलमा आएको लिङ्क क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूले चाहिँ अब आवेदकको विवरणमा गएर यहाँ सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। तर हजुरहरूले चाहिँ नझुकिने होला, यहाँ क्लिक गर्दा चाहिँ कतै पनि अब क्लिक हुँदैन होइन, यता एडिट गर्ने अप्सनहरू पनि देख्न सक्नुभएको छैन नि त। यसको लागि चाहिँ हजुरहरू खुला प्रतियोगिताको लागि आवेदनमा क्लिक गर्ने। यहाँ आवेदकको विवरण चाहिँ थप घट भन्ने छ, यहाँ गर्ने र यसपछि चाहिँ यदि हो भने ओके र होइन भने क्यान्सल गर्नुहोस् भन्नुभएको छ। हजुरले चाहिँ आफ्नो विवरण नै भर्नुभएको छैन नि त, त्यही भएर यहाँ होमा क्लिक, ओकेमा क्लिक गरिदिने। त्यसपछि अगाडि बढ्ने र यहाँ पछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरले यहाँ आफ्नो नाम, थर देख्न सक्नुहुन्छ हैन। यो हजुरले आवेदकको नाम चाहिँ युनिकोडमा राख्नुपर्ने हुन्छ। जुन यहाँ जुन यो रेड स्ट्राइक लागेको छ, यस चाहिँ हजुरहरूले अनिवार्य रूपमा नै हजुरहरूले भर्नुपर्ने हुन्छ हैन, लेख्नुपर्ने हुन्छ। र यो रेड मार्क नलागेकोहरू चाहिँ नभर्दा पनि हुन्छ। यो गरिसकेपछि हजुरले चाहिँ आफ्नो नाम इङ्ग्लिसमा अनि मोबाइल नम्बर, जन्ममिति, त्यस्तै हजुरहरूले आफ्नो सम्पूर्ण कुराहरू भर्नुपर्ने हुन्छ। र पासपोर्ट साइजको यो हालसालै खिचेको पासपोर्ट साइज जुन चाहिँ जेपिजी फर्म्याट, पिएनजी जुनमा भए नि हुन्छ, लगभग 512 केबीसम्मको चाहिँ हजुरहरूले आफ्नो डकुमेन्ट रेडी गरेर राख्नुपर्ने हुन्छ है। यो डकुमेन्टको साइज चाहिँ 500 केबी भन्दा बढी हुनुहुन्न। र यहाँ सिग्नेचर, नागरिकता नम्बर राख्नु पर्यो, हजुरहरूले नागरिकता जारी भएको जिल्ला र नागरिकताको जारी मिति र नागरिकताको अगाडिको भाग, नागरिकताको पछाडिको भाग र त्यस्तै समावेशी यदि हजुरहरूले महिला, ए सरी महिलाको त परेन, जनजाति अनि अन्य कुनै कोटाबाट भर्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ हजुरहरूले त्यो जुन आफ्नो जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराउनु भएको कागजपत्र चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र यो सम्पूर्णहरू भरिसकेपछि चाहिँ हजुर यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्ने, विवरण बचत गरी अगाडि बढ्नेमा क्लिक गर्ने। त्यसपछि चाहिँ यहाँ हजुरहरूको पारिवारिक विवरण आउँछ। आफ्नो पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। यहाँ पनि हजुरहरूले यो जुन रेड स्ट्राइक लागेको छ यो चाहिँ भर्नुपर्ने हुन्छ। र यो सम्पूर्ण विवरणहरू राखिसकेपछि फेरि विवरण बचत गरी अगाडि बढ्नुहोस्मा जाने। चाहिँ हजुरहरूले आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ। यहाँ प्रदेश अनि त्यसपछि जिल्ला, पालिकाको नाम, वडा नम्बर हैन, टोलको नाम के हो। र हजुरहरू यदि स्थायी ठेगाना जहाँ छ त्यहीँ नै बसोबास गर्नुहुन्छ भने चाहिँ यहाँनिर त्यो स्थायी ठेगाना नै रहेको विवरणमा यहाँ क्लिक गरिदिनु भयो भने सेम नै आउँछ। र फेरि पनि बचत विवरण बचत के सरी विवरण बचत गरी अगाडि बढ्ने। र हजुरले यहाँ चाहिँ शैक्षिक योग्यता चाहिँ राख्नुपर्छ। यो शैक्षिक योग्यता जुन प्लस आइकन देख्न सक्नुहुन्छ, यहाँ गएर चाहिँ आफ्नो शैक्षिक योग्यताको विवरणहरू राख्नुहुन्छ। अध्ययन गरेको देश, आफ्ना कुन देशबाट अध्ययन गरेको, परीक्षा लिने संस्था, हजुरहरू यदि त्रिभुवन विश्वविद्यालयबाट हुनुहुन्छ कि होइन, त्यो चाहिँ आफ्नो शैक्षिक विवरणहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। एसएलसी अथवा उच्च माध्यमिक एचएससिबी अनि त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड, हजुरहरूले चाहिँ आफ्नो सम्पूर्ण डिटेल्सहरू राख्न सक्नुहुन्छ। र हजुरहरूले चाहिँ अब जस्तो क्लास 10 देखि पनि डकुमेन्ट राख्छु भन्यो भने चाहिँ यहाँ पहिला अब परीक्षा लिने शास्त्र हजुर एसएलसी हो कि एसई राख्ने, शिक्षण संस्थाको नाम भनेको हजुरहरूले कुन विद्यालयबाट चाहिँ एसएलसी दिनुभएको हो त्यसको नाम, अनि शैक्षिक योग्यताको तह, अनि त्यसपछि शैक्षिक योग्यताको नाम, यहाँ सम्पूर्ण डिटेलहरू राखेपछि यो चाहिँ तह भयो। प्राप्त ग्रेड, यदि ग्रेडमा छ भने चाहिँ ग्रेड राख्नु पर्यो, होइन भने त अब पर्सेन्टेजमा छ भने चाहिँ यहाँनिर तह मात्र, कुन तह हो, अब प्रतिशतमा हुन्छ नि त होइन, प्रथम श्रेणी द्वितीय श्रेणी हुन्थ्यो जस्तो लाग्छ सायद त्यो पहिला ग्रेडिङ सिस्टमभन्दा अगाडिको चाहिँ। अनि उत्तीर्ण वर्ष चुज गर्ने, ट्रान्सक्रिप्ट जारी मिति राख्ने र यहाँनिर चाहिँ हजुरले ट्रान्सक्रिप्ट जस्तो क्लास 10 को छ भने चाहिँ ग्रेड सिट हुन्छ होइन, मार्कसिट अथवा ग्रेड सिट त्यो राख्न सक्नुहुन्छ। क्लास 12 को ट्रान्सक्रिप्ट, ब्याचलरको पनि ट्रान्सक्रिप्ट भयो, त्यो छ भने चाहिँ राख्न सक्नुहुन्छ। अब एसएलसीको राखेर हजुर प्लस 2 पनि छ भने हजुरहरूले चाहिँ आफ्नो सम्पूर्ण शैक्षिक योग्यता चाहिँ यहाँ प्लस आइकनमा थपेर फेरि अर्को शिक्षा पनि राख्न सक्नुहुन्छ है। यसरी चाहिँ शिक्षाको सम्पूर्ण विवरणहरू भरिसकेपछि चाहिँ हजुरहरू फेरि अगाडि बढ्नुहोस्, विवरण बचत गरी अघि बढ्नुहोस्मा क्लिक गर्ने। त्यसपछि हजुरहरूले आफ्नो तालिम लिनुभएको छ भने तालिम सम्बन्धीको चाहिँ विवरणहरू थप गर्ने। यो सम्पूर्ण विवरणहरू आफ्नो विवरणहरू चाहिँ अपलोड गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूले एकपल्ट चाहिँ आफ्नो जुन हजुरहरूले भर्नुभएको छ त्यो चाहिँ रुजु गर्नुपर्ने हुन्छ। यहाँ आवेदन दिनेमा क्लिक गर्नुहोस् र आफ्नो विवरणहरू चाहिँ सही ठिक छ कि छैन भनेर एकपल्ट राम्रोसँग नै रुजु गर्नु होला है। यो जुन माथि देखाइएको छ त्यहाँ चाहिँ यो रुजु गरिसकेपछि चाहिँ हजुरहरूले यो दुईटा टिक लगाएर, यो दुईटामा टिक लगाएर चाहिँ अगाडि आवेदन गर्नेमा क्लिक गर्ने। आफूले आवेदन दिन चाहनु भएकोमा यसरी क्लिक गरेर चाहिँ कुन कुनमा दिन चाहनु भएको हो, मेन चाहिँ यो प्रदेश चाहिँ नझुक्किनु होला। हजुरहरूले यसरी टिक लगाइसकेपछि चाहिँ यहाँ माथि छानिएको विवरण सही हो भनेर आवेदन दिनेमा क्लिक गर्ने।
त्यहाँनिर भुक्तानी गरेमा क्लिक गर्ने। हजुरहरूले चाहिँ यहाँ चाहिँ युजर नेम, आफ्नो कनेक्ट आइपिएसको कुन युजर नेम छ त्यो युजर नेम, त्यसपछि यहाँ त्यो इमेजमा देखाइएको जुन क्याप्चा देखाइएको छ त्यो क्याप्चामा देखाइएको चाहिँ क्यारेक्टर्सहरू चाहिँ यहाँ हानेर साइन इन गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। अथवा हजुरहरूले चाहिँ डाइरेक्ट स्क्यानबाट चाहिँ यहाँनिर स्क्यान गरेपछि चाहिँ यहाँ क्लिक here after payment भन्ने छ, यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ हजुरहरूले। ए सरी, स्क्यान गरेर चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। र पेमेन्ट गरेको टाइममा नै चाहिँ सक्सेसफुल्ली भनेर नदेखाउन सक्छ होइन, एक दुई दिनमा चाहिँ पेमेन्ट सक्सेसफुल्ली भनेर देखाउन सक्छ। त्यसैले हजुरहरूले चाहिँ पेमेन्ट भयो, पेड भयो भन्ने अप्सन नदेखेर फेरि दोहोऱ्याएर पेमेन्ट चाहिँ नगर्नु होला। यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।